नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी र स्टार खेलाडी सन्दीप लामिछानेबीच असमझदारी एवं टकरावको अप्रिय स्थिति देखा परेको छ। एउटा फेसबुक स्ट्याटसलाई लिएर सन्दीप क्यानको कठोर कारबाहीमा परेका छन्। विवादको सुरुवात जय ट्रफी एलिट कपबाट भएको हो। सो प्रतियोगितामा बागमती प्रदेश टिमका कप्तान थिए सन्दीप। प्रतियोगिताको चौथो खेल बागमती प्रदेश र त्रिभुवन आर्मी क्लब बीच गत पुस 24-25मा भएको थियो। दोस्रो दिनको खेल बराबरीमा सकिएपछि सन्दीपले अम्पायरसँग प्रोटेस्ट गरेका थिए। अम्पायरले खेल समाप्तिको घोषणा गरेसँगै सन्दीप मैदान बाहिरबाट आएर अम्पायरसँग आक्रोश व्यक्त गरेको टेलिभिजन लाइभमा देखिएको थियो। अर्को टिम त्रिभुवन आर्मीलाई फाइदा पुग्ने गरी अम्पायरले गलत समयमा खेल समाप्तिको निर्णय लिएको गुनासो सन्दीपको थियो। दोस्रो इनिङमा 203 रनको कठिन लक्ष्य पछ्याइरहेको बागमती सकेसम्म कम विकेट गुमाएर खेल ड्र गर्ने रणनीतिमा थियो। 28.4 ओभरमा पाँचौं विकेटका रूपमा शुभ कंसाकार आउट भएसँगै अम्पायरद्वय विनय कुमार झा र हिरालाल राउतले खेल समाप्तिको घोषणा गरे। दुवै टिम खेल जित्ने आशामा थिएनन्, तर विकेट लगत्तै खेल समाप्त हुँदा बागमतीलाई पोइन्टमा घाटा लाग्यो। सन्दीपले कम भिजिबिलिटीका कारण केही ओभर अगाडि नै खेल समाप्ति होस् भन्ने चाहेका थिए, जतिबेला शुभ कंसाकार र उत्तम मगरको जोडी क्रिजमा थियो। तर विकेट नजाँदासम्म अम्पायरले खेललाई निरन्तरता दिएको सन्दीपको आरोप छ। विकेट जानासाथ ओभर पनि पुरा नगरी खेल समाप्त गरिएकोमा उनले आपत्ति जनाएका थिए। प्रतियोगितामा एक एक पोइन्टको निकै महत्त्व थियो। थप एक विकेट जाँदा पनि पोइन्टमा असर पर्ने भएकाले सन्दीपको असन्तुष्टि र अनफिल्ड प्रोटेस्ट अस्वाभाविक थिएन। तर त्यसको भोलिपल्ट फेसबुकमा लेखेको स्ट्याटसलाई क्यानले स्वाभाविक रूपमा लिएन। सन्दीपलाई कारबाहीसम्म पुर्याउने फेसबुक स्ट्याटसको नेपाली भावार्थ यस्तो थियो। मैले यो भन्नु हुन्थेन, तर नेपालमा अम्पायरिङको स्तरमा उल्लेखनीय सुधार आवश्यक छ। लामो समयदेखि यो फितलो छ र यदि आवश्यक कदम चालिएन भने भविष्यमा गलत निर्णयहरूका कारण असङ्ख्य खेलाडीहरू पीडित बन्नेछन्। हामीले रेफ्रीलाई क्याप्टेनको रिपोर्ट दिएका हुन्छौँ, तर पनि कुनै परिवर्तन आइरहेको छैन। खेलाडीहरूको विकास र खेलको स्वस्थ प्रवर्धनमा अम्पायरिङको स्तर वृद्धि महत्त्वपूर्ण हुन्छ। आशा छ सरकारवाला निकायले यसलाई ध्यान दिनेछन् र आवश्यक सुधारका लागि काम गर्नेछन्। स्ट्याटसमा सन्दीपले कुनै खेलको सन्दर्भ उल्लेख गरेका छैनन्। कोही अम्पायरको नाम तोकेर आरोपित पनि गरेका छैनन्। तर एउटा राष्ट्रिय खेलाडीले यसरी सामाजिक सञ्जालबाट अम्पायरको आलोचना गर्न नमिल्ने क्यानका पदाधिकारीहरूको भनाइ छ। समर्थकहरू भने सन्दीपको पक्ष विपक्षमा बाँडिएका छन्। बहुसंख्यकले सन्दीपको स्ट्याटस नेपाली क्रिकेटकै हितका लागि भएको भन्दै उनीप्रति समर्थन जनाएको पाइन्छ। कतिपयले उनको नियत गलत नभए पनि सामाजिक सञ्जालमै लेख्नु उचित नभएको धारणा राखिरहेका छन्। उक्त दिनको खेलपछि म्याच अफिसियलले सन्दीपलाई अनुशासन उल्लङ्घन गरेको भन्दै 3 डिमेरिट पोइन्ट दिएका थिए। उक्त निर्णयमा सन्दीपले असन्तुष्टि जनाए। एक डिमेरिट पोइन्टमा आपत्ति नरहेको, तर एकै पटक 3 डिमेरिट पोइन्ट दिनु स्वीकार्य नहुने उनको भनाइ थियो। सन्दीपले अम्पायरसँग अपोलोजी पनि गरेका थिए। यद्यपि अम्पायरले उनको याचना स्वीकार गरेन र 3 डिमेरिट पोइन्टकै निर्णय लिए। निर्णयमा सन्दीपले हस्ताक्षर गर्न मानेनन्। उक्त निर्णय क्यानमा पठाइएको थियो। अम्पायरको रिपोर्ट र खेलाडी आचार संहिताको हवाला दिँदै क्यानले सन्दीपलाई 3 डिमेरिट पोइन्ट र एक घरेलु म्याचमा प्रतिबन्धको निर्णय लियो। क्यानको खेलाडी आचार संहिताको धारा 2.7मा सेन्ट्रल कन्ट्र्याक्टमा रहेका खेलाडीहरूलाई क्यानका पदाधिकारी, अफिसियल तथा अम्पायरहरू विरुद्ध लेख्न रोक लगाइएको छ। सोही धारा अनुसार तत्कालै निर्णय भएको क्यानका प्रवक्ता छुम्बी लामा बताउँछन्। क्यानले आचार संहिता र म्याच अफिसियलहरूको रिपोर्टका आधारमा निर्णय लिएको हो, कुनै पनि पूर्वाग्रह राखिएको होइन, उनले नेपाल प्रेससँग भने। क्यानको कारबाही अनुसार सन्दीपले अब निकट भविष्यमा हुने पहिलो घरेलु म्याच गुमाउनु पर्नेछ। क्यानले अहिलेसम्म सन्दीपलाई कारबाहीको निर्णय भने सार्वजनिक गरिसकेको छैन। के हो डिमेरिट प्वाइन्ट? अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले खेल अनुशासनमा कडाई गर्न सन् 2016देखि डिमेरिट पोइन्टको अवधारणा ल्याएर लागू गरेको छ। मैदानभित्र आक्रामक वा असामान्य व्यवहार देखाउने खेलाडीलाई डिमेरिट पोइन्ट दिने गरिन्छ। आइसिसीले खेलाडीको अनुशासनहीनतालाई चारवटा क्याटेगोरीमा वर्गीकरण गरेको छ: लेभल 1, 2, 3 र 4। आइसिसीका अनुसार यदि खेलाडीले लेभल 1 को क्रियाकलाप गरेमा 1 वा 2 डिमेरिट पोइन्ट दिइन्छ।
लेभल 2 मा 3 वा 4 डिमेरिट प्वाइन्ट दिन सकिन्छ। लेभल 3 का लागि 5 देखि 6 र लेभल 4 को हकमा 7 देखि 8 डिमेरिट प्वाइन्ट दिन सकिने व्यवस्था छ। आइसिसीको नियमअनुसार 24 महिनाको अवधिभित्र कुनै खेलाडीले 4 डिमेरिट प्वाइन्ट प्राप्त गरेको छ भने उसले एक टेस्ट वा 2 ओडिआईमा प्रतिबन्ध भोग्नुपर्छ। आइसिसीको यो नियमलाई विभिन्न राष्ट्रले घरेलु क्रिकेटमा पनि लागू गर्ने गरेका छन्। क्यानले पनि यही अवधारणा अनुसार सन्दीपलाई 3 डिमेरिट प्वाइन्ट दिएको हो। यस अनुसार सन्दीपले लेभल 2 को अफेन्स गरेको क्यानले ठहर्याएको देखिन्छ। स्पष्टीकरणको जवाब सन्दीपले के दिए? क्यानका सचिव पारस खड्काले सन्दीपलाई गत शुक्रबार 4:32 एउटा इमेल पठाएर कारबाहीको निर्णयबारे जानकारी गराउनुका साथै स्पष्टीकरण पनि सोधेका थिए। त्यो इमेल आउनुभन्दा अगाडि सन्दीपले अरू नै प्रसङ्गमा पारसलाई फोन गर्दा उनको फोन रिसिभ भएन। बरु एकछिनपछि पारसले टेक्स्ट गरे, चेक your email. उनले इमेल चेक गर्दा कारबाहीको पत्र देखे। त्यसको भोलिपल्ट शनिबार 3:19 सन्दीपले सोही इमेलमा स्पष्टीकरणको जवाब पठाएको निकट स्रोतको भनाइ छ। क्यानको इमेलबाट आएको पत्रमा अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्कालाई सिसी गरिएको थियो। सन्दीपले आफ्नो जवाफी इमेल पनि उनीहरू सबैलाई पठाएको स्रोतले बतायो। सन्दीपले आफ्नो जवाफी पत्रमा कारबाहीको निर्णयलाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। मैले अनुशासन उल्लङ्घनको कुनै पनि क्रियाकलाप गरेको छैन। अम्पायरहरूसँग एपोलोजी पनि मागिसकेको छु। मलाई गरिएको कारबाही अन्यायपूर्ण छ। एक डिमेरिट प्वाइन्ट स्वीकार्न सक्थे, तर एकै पटक 3 डिमेरिट प्वाइन्ट मन्जुर छैन। यो निर्णय सच्याइयोस्, सन्दीपले अङ्ग्रेजीमा लेखेको जवाफको भाव उद्धृत गर्दै स्रोतले नेपाल प्रेससँग भन्यो। त्यो इमेल पठाएर सन्दीपले चतुर र पारस दुवैलाई म्यासेज पनि गरेको बताइन्छ। यद्यपि उनीहरूले स्पष्टीकरणको जवाफ नआएको दावी गरेका छन्। नेपाल प्रेससँग कुरा गर्दै अध्यक्ष चन्द्रले उहाँले पठाएको भन्नुभएको छ, तर मेरोमा आएको छैन, मलाई यसमा धेरै चासो पनि छैन। पारसले पनि स्पष्टीकरणको जवाफ आधिकारिक रूपमा नआएको बताएका छन्। पारस र सन्दीप फेरि पनि आम्ने सामने हुने देखिएको छ। यो विवादले नेपाली क्रिकेटका दुई सर्वाधिक लोकप्रिय हस्तीहरू पारस खड्का र सन्दीप लामिछाने फेरि एकपटक आम्ने सामने भएका छन्। एउटै टिममा छँदादेखि नै यी दुई बीचको सम्बन्ध हट एन्ड कोल्ड रहँदै आएको थियो। सन्दीपले पारसको कप्तानीमा खेल्दा उनीहरूबीच टसलका गसिपहरू बारम्बार बनिरहन्थे। पछिल्लो समय भने उनीहरूको सम्बन्धमा सुधार आएको थियो। पारस अहिले क्यानको शक्तिशाली सचिव छन्। अहिले क्यानमा लगभग उनकै नियन्त्रण छ। पारसको आगमनपछि नेपाली क्रिकेटले ठूलो उचाइ पनि लिइरहेको छ। नेपाल प्रिमियर लिगको सफलताको श्रेय पारसलाई नै दिने गरिन्छ। सन्दीप भने एउटा ठूलो दलदलबाट निस्किएर क्रिकेटमा कमब्याक गरेका हुन्। उनलाई बलात्कारको गम्भीर आरोप लाग्यो, जसले उनको करियर बिथोलिएको थियो। अदालतबाट पूर्ण सफाई पाएपछि सन्दीप फेरि राष्ट्रिय टिमको महत्त्वपूर्ण हिस्सा बनिरहेका छन्। पारसले क्यानको नेतृत्वमा आएपछि सन्दीपप्रति अभिभावकत्वको प्रदर्शन गर्दै आएको देखिन्छ। सन्दीपलाई अमेरिकाको भिसा दिलाउन र विश्वकपमा सहभागी गराउन सबैभन्दा बढी पारस नै लागि परेका थिए। सन्दीपले पनि पारसलाई उच्च सम्मान र हार्दिकता दर्शाउने गरेका छन्। यो घटनाले उनीहरूको सम्बन्धमा नयाँ ट्विस्ट नआओस् भन्ने नेपाली क्रिकेट प्रेमीको चाहना छ। क्यानको यो निर्णय र सन्दीप लामिछानेको फेसबुक स्ट्याटस र उनले दिएको जवाफलाई तपाईँले के भन्नुहुन्छ? आफ्ना कुरा कमेन्टमा लेख्नुहोस्।